सम्पूर्णमा जय मसीह। जीवनको लागि सत्यता दैनिक उपासना पुस्तक गस्पल पब्लिकेसनद्वारा प्रकाशित भएको आजको शीर्षक रहेको छ अरुको सफलताप्रति प्रतिक्रिया दिनु। आज वैशाख 17 गते बुधबार अप्रेल 30 तारिक। आजको खण्ड रहेको छ उत्पत्ति 37:9 र 11। यहाँ यस प्रकारले लेखेको छ, तब तिनले अर्को सपना देखे र तिनका दाजुहरूलाई यसो भनेर बताए, सुन्नुहोस्, मैले अर्को सपना देखे, सूर्य, चन्द्र र 11 वटा ताराले मलाई दण्डवत गरिरहेको थियो। तब तिनका दाजुहरूले डाहा गर्न लागे।
डाहा मानव जातिका एक साझा भावना हो। यो एक राक्षस पनि हो-यसले जो कोहीलाई जिउँदै निल्न सक्छ।
डाहासँग तपाईँ कसरी सङ्घर्ष गर्नुहुन्छ? तपाईको वरिपरि त्यस्ता को व्यक्तिहरू छन् जसले अनुग्रह वा सफलता अनुभव गरिरहेका छन् र जसको स्थानमा हुने इच्छा तपाईँ गर्नुहुन्छ? हामी होसियार हुनुपर्छ। जर्ज लसन लेख्छन्, डाहाको घिनलाग्दो भावनाले अरुलाई नष्ट गर्न खोज्दा आफैलाई नै पीडा दिन्छ र नष्ट गर्छ। डाहाले डाहा गर्ने व्यक्तिलाई नै नष्ट गर्छ। योसेफका दाजुहरू छल, द्वेष र आफ्नै भाइलाई बेच्ने दुष्टताको सबैभन्दा घिनलाग्दो बाटोमा हिँडिरहेका थिए, तर तिनीहरूलाई यो कुरा थाहा थिएन। यस बाटोको पहिलो कदम योसेफप्रतिको तिनीहरूको डाहा थियो, तर तिनीहरूले डाहालाई दुष्टताको पहिलो कदमको रूपमा देखेनन्। त्यसैले तिनीहरूले यस्तो कदम लिए जुन कदम योसेफले आफ्नो भव्य सपना सुनाउँदा तिनीहरूले सोचेका पनि थिएनन्। हामीले हाम्रो डाहालाई देख्न र त्यसको सामना गर्न सिक्नुपर्छ। त्यसो भए हामी तिक्तता र डाहा बिना कसरी अरूको सफलतालाई लिन सक्छौँ? पहिलो, परमेश्वर सबै मानव कार्यमाथि सार्वभौम हुनुहुन्छ भनी हामीले थाहा गर्नुपर्छ। परमेश्वरले योसेफसँग जे थियो र ऊ जो थियो त्यही हुनलाई निर्धारण गर्नुभयो र उहाँले योसेफका दाजुभाइहरूको लागि कम महत्त्वपूर्ण स्थान निर्धारण गर्नुभयो। यदि तिनीहरू यो कुरा विचार गर्न इच्छुक थिए भने तिनीहरूले आफ्नो डाही घृणाको कारण आफैलाई पीडाबाट बचाउन सक्थे, यद्यपि यो गाह्रो हुन सक्थ्यो। दोस्रो, हाम्रो प्रार्थनामा परमेश्वरतिर फर्कनुपर्छ। 19औं शताब्दीका महान प्रचारक एफ.बी. मेयरले उहाँले पहिलेबाटै सेवा गरिरहनु भएको क्षेत्रमा अर्को एकजना प्रचारक सेवा गर्नको लागि आउनुभएको र अचानक उहाँको चर्चको विश्वासीहरूमाझ भएको मतभेदको बारेमा बताउनुहुन्छ। उहाँको प्राण डाहाको बन्धनमा पर्न थाल्यो, तर उहाँले आफ्नो सङ्गी पास्टरको सेवकाईलाई परमेश्वरले आशिष दिनुभएको होस् भनेर प्रार्थना गर्दा स्वतन्त्र महसुस गर्नुहुन्थ्यो। प्रार्थनाले हाम्रो डाहाको बन्धनलाई तोड्छ। निर्माण गर्नुहुने र ध्वस्त पार्नुहुने परमेश्वर नै हुनुहुन्छ। यदि युसुफका दाजुभाइहरूले यो सत्यता बुझेका थिए भने तिनीहरूले डाहा गर्ने थिएनन्। हामीले फेर्ने हरेक सास पनि परमेश्वरले नै उपहारको रूपमा दिनुहुन्छ। यदि तिनीहरूले यो कुरा बुझेका थिए भने तिनीहरू तिक्ततामा वृद्धि हुनुको सट्टा धन्यवादी हुन इच्छुक हुने थिए। आज आफ्नो हृदय जाँच्नुहोस् र आफ्नो हृदयमा जरा गाडेको डाहालाई पहिचान गर्नुहोस् र पश्चाताप गर्नुहोस् अनि नम्रता र धन्यवादका साथ तपाईँको सार्वभौम परमेश्वरको सामु झुक्नुहोस्। तपाईँको आजको दिन आशिषमय भएको होस्। जय मसीह।